मेरो पहिलो प्यार तिमी, अन्त्य पनि तिमी भने जस्तै भयो नि त। पहिला पनि पिकअप नै, अन्तिम पनि पिकअप नै। यो पनि
छोटा प्याकेट बडा धमाका, 11 लाखको गाडीमा सनरुफ पाउन सक्नुहुन्छ। डिजेल पेट्रोल मात्रै हो र डिएन अटोमोबाइल्समा अहिले त बजारै इभीमय भइसकेको छ। हामी चाहिँ कहाँ अछुतो रहन्छौँ र हामीसँग पत्याउनुहुन्छ त 12 मोडलमा रहेको कियाको स्पोर्टेज जम्मा 42,000 किलोमिटर कुदेको, जुन चाहिँ कम 35 लाखमा फोर व्हिल भएको गाडी हजुरले हामी कहाँ पाउन सक्नुहुनेछ। खरिद गर्नलाई डिएन अटोमोबाइल्स नै किन भन्नुहुन्छ भने एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा हामीले खरिद बिक्री गर्दै आइरहेको छौँ।
नमस्कार, म हो राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झिनुहोस्। सदा चाहिँ हामीले टिकटकको लागि भिडियो बनाउन कसरत गर्ने थियौँ भने आज चाहिँ डिएन अटोमोबाइल्सको आफ्नै अफिसियल च्यानलको लागि भिडियो बनाइरहेका छौँ। त्यसैले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने जुनसुकै प्रकारको नयाँ सवारी साधन आयो भने तपाईँलाई तुरन्त जानकारी भइहाल्छ। लौ त सुरु गरौँ है त। आजको भिडियोको पहिलो सवारी साधन रहेको छ टोयोटाको रस। टोयोटा भन्ने बित्तिकै नामै काफी छ, त्यसमा पनि रस। 7 seater, dual airbag, music controller, स्टेरिङमा company coated cassette, alloy wheel disc लगायत अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 49 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ, के कसो। त्यसै गरी अर्को सवारी साधन रहेको छ। अहिले त चुनावको पनि माहौल होइन, गाउँघरतिर जाने कति सबै दाजुभाइहरूको रहर होला, त्यसको लागि तपाईँको रहर पुरा गर्न हामीले लिएर आइसकेका छौँ इसुजु एसक्याप 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि AC, power steering, 4 power window लगायत अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 28 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। त्यसै गरी यो रहेको छ हुन्डाईको टक्सन 2009 मोडलको। 9 मोडलको भए पनि यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युअल एयरब्याग, कम्पनीको cassette, alloy wheel disc, ABS, 4 wheel drive लगायत अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्य सस्तो, अप्सन प्रशस्त भएन त काहीँ त। मूल्य चाहिँ कति होला भनेर सोचिरहनु भएको छ भने यसको मूल्य चाहिँ हामीले जम्मा 19 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइहाल्छ, के कसो। त्यसै गरी अर्को सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु। यो रहेको छ जिप कम्पास ल्याङ्गिच्युड 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि company coated cassette, dual airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 50 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइहाल्छ, हो कि होइन त? त्यसै गरी अर्को पनि रहेको छ टोयोटा नै। यो चाहिँ टोयोटाको हाइलक्स, अलिकति महँगो भए पनि एकदमै ड्युरेबल, 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि 4 wheel drive, 4 power window, power steering, AC, dual airbag, company coated cassette लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 72 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त छँदैछ, होइन त? मेरो पहिलो प्यार तिमी, अन्त्य पनि तिमी भने जस्तै भयो नि त। पहिला पनि पिकअप नै, अन्तिम पनि पिकअप नै। यो पनि रहेको छ 2018 मोडलकै इसुजु एसक्याप। अब मैले यसको अप्सनको बारेमा त भन्नु परेन, पहिल्यै भनिसकेको छु। मूल्य पनि सेम, जम्मा 28 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। हस् त, धेरै धेरै धन्यवाद। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको एपिसोडबाट मलाई बिदा दिनुहोस्। फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ। भित्र रहेको सवारी साधनको बारेमा सदा चाहिँ जानकारी दिनको लागि आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा चाहिँ हामीलाई सम्झिनुहोस्। धन्यवाद।
फ्रन्ट फेसमा रहेको लग्जरी ब्रान्डको बारे राजकुमार सरले जानकारी दिइसक्नु भएको छ र भित्र स्टकमा रहेका के कस्ता छन् त सवारी साधन भनेर त्यसको बारे जानकारी दिन आइसकेको छु। र अहिले चाहिँ हामीसँग 2016 मोडलमा रहेको फोर्डको फिगो गाडी आएको छ। यो चाहिँ प्रिमियम ह्याचब्याक भनेर लन्च गरेको गाडी पाइन्छ, जुनमा चाहिँ हजुरले एयरब्याग पनि आउँछ र एबिएस पनि फिटेड छ, एसी पनि आउँछ गाडीमा। र यो नि मोडल बराबरकै पैसामा 16 मोडलको गाडी जम्मै 16 लाखमा आएको छ। 50% फाइनेन्स पनि यो गाडीमा एभाइलेबल छ। र अर्को छ हामीसँग अहिले हुन्डाई ब्रान्डमा रहेको i20। यो चाहिँ इलाइट i20 आस्था भनेर निकालिएको गाडी हो, जुन चाहिँ BS6 जेनेरेसनमा रहेको गाडी। 170 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ भने एसी, हिटर, टच स्क्रिन जस्ता फिचर्स चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। 27.5 लाख भनेर आस्किङ प्राइस राखेको छौँ। यसमा प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र अर्को चाहिँ हामीसँग छोटा प्याकेट बडा धमाका भनेको यही नै हो। हेर्नुहोस् त, सानो गाडीमा पनि टन्न फिचर्स पाउनुहुन्छ हजुरले। सनरुफ पाउन सक्नुहुन्छ, एसी, हिटर, त्यसमा हजुरले टाइट फिट गरेकै सिट कभरहरू चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। यो हजुरले 1400 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। 7 मोडलको कियाको रियो मात्र हजुरलाई 11,50,000मा आएको छ। थोरै प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र अर्को छ हामीसँग हजुरलाई फ्यामिली बेस्ड गाडी, हामीसँग चाहिँ यो वागनआर गाडी आएको छ। यो हजुरको 19 मोडलमा रहेको गाडी, 1000 सिसीमै रहेको पेट्रोल इन्जिन आउने गर्छ भने 178 एमएमको ग्राउन्ड क्लियरेन्स आउने गर्छ र भित्रको मजाको लेग स्पेस पनि छ गाडीमा। यसमा हजुरले AC, heater, touch screen, power steering जस्ता फिचर्स आउँछ र BS6मा लन्च भएको गाडीमा चाहिँ हजुरले एयरब्याग पनि पाउनुहुन्छ, फ्रन्टमा चाहिँ एबिएस पनि छ र आस्किङ प्राइस हामीले 22.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको त छँदै नै छ। ठ्याक्कै हेर्नुहोस् न, दुइटै कालो गाडीको बिचमा बसेको छु। हजुरलाई कुन रुचाउनुहुन्छ त फिचर्सहरू चाहिँ हजुर आफैले कमेन्ट गर्नुहोस् है त। यो 21 मोडलमा रहेको कियाको सेल्टस एसटिएक्स आइभिटीमा आएको छ, जुन चाहिँ अटोमेटिक ट्रान्समिसनमा भएको गाडी हो। माथि सनरुफ पनि आउने गर्छ र आइस क्युब हेडलाइट पनि आउने गर्छ भने power steering, AC, heater, touch screen जस्ता फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ। 53 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र यता अर्को कालो गाडी हेरौँ, यो चाहिँ पुरै टोटल्ली कालै गाडी हो। जर्मन टेक्नोलोजी स्कोडाको यति भन्ने गाडी हो, जुनमा चाहिँ हजुरले 2000 सिसीमै रहेको डिजेल इन्जिन गाडी आउने गर्छ भने फोर will ड्राइभमा पाउन सक्नुहुन्छ। जम्मा 35 लाख रुपियाँ, त्यसमा पनि नेगोसिएबल छ, 50% फाइनेन्स पनि एभाइलेबल छ। टक्क आएर हजुरले टेस्ट ड्राइभ गरेर यो हजुरले आफ्नो बनाउन सक्नुहुन्छ। र अर्को हेरौँ, हामीसँग अहिले यहाँनिर ठ्याक्क बल्की लुक्समा अहिले हामीसँग आएको छ रेनल्टको डस्टर गाडी। यो पनि अटोमेटिक ट्रान्समिसनमा। एउटा सानो बजेट लिएर बस्नुभएको छ, एउटा गाडी किन्नुपर्ने, त्यसमा पनि हजुरलाई फाइनेन्स उपलब्ध भए त राम्रो भन्नुहुन्छ भने 17 मोडलमा रहेको डस्टर अटोमेटिक ट्रान्समिसनमा आएको छ, डिजेलमा रहेको गाडी हो यो। र आस्किङ प्राइस हामीले 26 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। अब यसको अटोमेटिकको कुरा त गरिहाल्यौँ, बजारमा रेयरली पाउनुहुन्छ है हजुरले। अब यसको चाहिँ यो चाहिँ हजुरको स्पोर्टेज गाडी हो, 2012 मोडलमा रहेको गाडी पाउनुहुन्छ। लगभग 42,000 किलोमिटर कुदेको गाडी हो, जुन चाहिँ जेन्युन किलोमिटर छ। यो चाहिँ हजुरले कम्पनी हिस्ट्रीमै रहेको छ, लगेर हजुरले चेक जाँच पनि गराउन सक्नुहुन्छ। 2000 सिसीमै रहेको हजुरले डिजेल इन्जिन गाडी पाउनुहुन्छ अटोमेटिक ट्रान्समिसनमा। जम्मा 35 लाख रुपियाँ भनेको छौँ। 35 लाखको बजेटमा हजुरले sunroof, moonroof, airbag, ABS, alloy wheel, defogger, wiper, projector headlight, 220 एमएमको ground clearance, four wheel, AWD ड्राइभदेखि लिएर सबै फिचर्स हजुरले यो गाडीमा पाउनुहुन्छ। आस्किङ प्राइस हामीले 35 लाख, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को हेरौँ, हामीसँग अहिले आएको छ निसानको किक्स गाडी आएको छ, जुन चाहिँ हजुरले 1500 सिसीमै रहेको डिजेल इन्जिन गाडी आउने गर्छ भने यो चाहिँ एक्सभी प्रिमियममा आएको गाडी हो। 190 एमएमकै ground clearance, push start, airbag, ABS जस्ता फिचर्स पनि पाउनुहुन्छ भने हजुरको ग्लोबल्ली 5 स्टार रेटिङ पाएको गाडी, जुन चाहिँ हजुरको माइलेजमा पनि भयो र हजुरको यो सेल्स क्यापेसिटीमा पनि त्यत्तिकै हजुरले स्टार रेटिङ भएको गाडी चाहिँ यसमा पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले यसको 34.5 लाख रुपियाँ भनेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र फेरि अर्को कुरा गरौँ, हेर्नुहोस् त यहाँ कस्तो टलक्कै टल्केको हामीसँग अहिले यो क्रेटा गाडी आएको छ। यो चाहिँ नयाँ सेपमा रहेको क्रेटा BS6 जेनेरेसनमा लन्च भएको गाडी पाउनुहुन्छ। पहिला आउँदाखेरि हजुरको बक्स प्याक टाइपको आउँथ्यो भने यो चाहिँ हजुरले राउन्ड बडी स्ट्रक्चरमा पाउनुहुन्छ। 21 मोडलमा रहेको क्रेटा एसएक्स भेरिएन्टमा पाउन सक्नुहुन्छ। यो चाहिँ म्यानुअल ट्रान्समिसनमै आउने गाडी हो। सनरुफ मनरुफ भयो, push start, airbag, cruise control, त्यसै गरी एलइडी हेडलाइट पाउनुहुन्छ भने यसमा डिएलआर फिटेड नै पाउन सक्नुहुन्छ। गाडी टोटली फाइन कन्डिसनमा रहेको पाउनुहुन्छ। आस्किङ प्राइस हामीले यसको 58 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र अर्को हेरौँ यहाँनिर, यहाँ यो 2021 मोडलमा रहेको पाउन सक्नुहुन्छ। यो पनि इको स्पोर्ट हो, ट्रेन्ड प्लस भेरिएन्टमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले अलिकति नयाँ फिचर्स, अघि मैले जुन अगाडि दुईवटा देखाएको थिएँ त्यसको भन्दा चाहिँ नयाँ फिचर्स पाउन सक्नुहुन्छ, जुनमा कम्पनीबाटै अलाय will आउने गर्छ, एयरब्याग, एबिएस जस्ता फिचर्स चाहिँ यो गाडीमा आउने गर्छ भने पर्फर्मेन्स वाइज चाहिँ 3 सिलिन्डरमा आउने गाडी हो, जुनमा चाहिँ पिकअपमा कम्प्रोमाइज त छँदै नै छैन। त्यही माथि माइलेज प्रड्युसको लागि चाहिँ हजुरले 3 सिलिन्डरमा चाहिँ निकालिएको गाडी पाउनुहुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा छ, सिङ्गल ह्यान्ड गाडी, ओरिजिनल पेन्टमा आएको छ। आस्किङ प्राइस हामीले 29 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। डिजेल पेट्रोल मात्रै हो र डिएन अटोमोबाइल्समा अहिले त बजारै इभीमय भइसकेको छ। हामी चाहिँ कहाँ अछुतो रहन्छौँ र हामीसँग पनि आइसकेको छ 2023 मोडलमा रहेको टाटाको टियागो गाडी। यो चाहिँ लक्स भेरिएन्टमा आएको छ। अब भन्न चाहिँ यसलाई टेक पनि भन्ने गरिन्छ, तर सजिलो बुझाइको लागि चाहिँ हामीले लक्स भेरिएन्ट भनेको हो, जुन चाहिँ हजुरको रेन्जको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ 395 किलोमिटर चाहिँ कुद्ने गर्छ गाडी र हजुरको 58 किलोवाटको चाहिँ ब्याट्री जडान गरिएको छ र क्लियरेन्स 190 एमएमकै ग्राउन्ड क्लियरेन्स, जुन क्रेटा बराबरको नै छ। भित्र लग्जरी फिचर्सहरू एयरब्याग, एबिएस जस्ता फिचर्स आउँछ र अझ मजाको कुरो यसमा हेर्नुहोस् न हजुरले प्रोजेक्टर हेडलाइट पनि पाउनुहुन्छ।
जुन 360 नै रोटेट हुने गर्छ। 23 मोडलको गाडी जम्मा हजुरलाई 23 लाखमा, यदि डकुमेन्ट पुग्छ भने 50% फाइनेन्स त छँदै नै छ। यसरी अर्को छ हामीसँग फेरि डिजेलमा हामीसँग नेपाली बजारको हटकेक, यो चाहिँ हजुरको ब्रेजा गाडी 2018 मोडलमा रहेको। माइलेज पनि चाहिन्छ, एसयुभी पनि चढ्न चाहनुहुन्छ र बजेट पनि फ्रेन्डली होस् भन्ने सोच्दै हुनुहुन्छ भने यो गाडी हजुरको लागि बेस्ट होला। जम्मा हामीले आस्किङ प्राइस 31 लाख रुपियाँ भनेको छौँ, 50% फाइनेन्स छ। टप मोडलमा रहेको airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, automatic AC जस्ता थुप्रै फिचर्सहरू चाहिँ यो गाडीमा आउँछ। गाडी चाहिँ मन पर्यो, कलर भएन भन्नुहुन्छ होला। हाम्रो एउटा नेपाली उखानै छ त, रातो राम्रो गुलियो मिठो भनेको, त्यसै त भनिएको हो नि। आएर एकचोटि टेस्ट ड्राइभ गर्न नभुल्नु। सुजुकी त हेरियो, अब हुन्डाईको पनि त्यस्तै खालको एउटा सब कम्प्याक्ट चाहिएको छ भन्नुहुन्छ भने डिएन अटोमोबाइल्समा 2019 मोडलमा रहेको भेन्यू गाडी आएको छ, जुन चाहिँ एसएक्स टर्बो भनेर निकालिएको हो। यसको टप भेरिएन्ट भनेको चाहिँ यही नै हो, जुनमा चाहिँ हजुरले सनरुफ पनि आउने गर्छ, एसी आउँछ, power steering, heater, touch screen जस्ता फिचर्स चाहिँ यो गाडीमा आउँछ। 1000 सिसीमा रहेको टर्बो इन्जिन आउँछ, 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पनि आउने गर्छ। एसयुभी गाडी चढेर लो रिपेयर मेन्टेनेन्स कस्ट र हाई माइलेज दिने गाडी खोज्नुहुन्छ भने यो हजुरको लागि बेस्ट हुनसक्छ। 50% फाइनेन्स पनि छ। हामीले आस्किङ प्राइस 35.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। र फेरि अर्को हेरौँ, सब कम्प्याक्टमै हामीसँग फोर्डको इको स्पोर्ट गाडी आएको छ। यो चाहिँ 18 मोडलमा रहेको गाडी पाउनुहुनेछ, जुन चाहिँ ट्रेन्ड प्लस भेरिएन्ट हो। 1400 सिसीमै रहेको पेट्रोल इन्जिन गाडीमा आउने गर्छ भने हजुरको 200 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ। मनाङ मुस्ताङ जानु पर्यो घुम्नलाई, टक्क ग्राउन्ड क्लियरेन्स त ठुलै चाहियो नि। यो जतिको ग्राउन्ड क्लियरेन्स सब कम्प्याक्टमा र पैसा पनि एकदम धेरै सस्तो, जम्मा हजुरलाई यो 26.5 लाख रुपियाँमा आइरहेको छ। प्राइसमा नेगोसिएबल छँदैछ, 50% फाइनेन्स यो गाडीमा पनि एभाइलेबल छ। र फेरि अर्को हेरौँ, यो चाहिँ हजुरको 2019 मोडलमा रहेको पाउन, सरी 20 मोडलमा रहेको गाडी पाउनुहुन्छ। यो नि इको स्पोर्ट, यो ट्रेन्ड प्लस भेरिएन्ट नै पाउन सक्नुहुन्छ। तर यो चाहिँ फेसलिफ्टमा आएको गाडी हो, जुनमा चाहिँ हजुरले अलिकति मोडिफिकेसन, यसमा हेडलाइट चेन्ज भएर आउँछ र अगाडिको सो ग्रिल पनि चेन्ज हुन्छ र अलिकति पिकअप र पर्फर्मेन्समा पनि चेन्ज भएर आएको हुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा छ, एयरब्याग, एबिएस, टच स्क्रिन जस्ता टन्न फिचर्स भएर आएको गाडी पाउनुहुन्छ। र आस्किङ प्राइस हामीले यसको कोट गरेको 28 लाख, त्यसमा पनि केही नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ फेरि हामीसँग भेन्यू गाडी, यो पनि सब कम्प्याक्ट क्रसओभर एसयुभी नै भनेर हुन्डाईले लन्च गरेको गाडी पाउनुहुन्छ। अघि व्हाइट कलरको टप मोडल थियो भने यो चाहिँ हजुरले मिड भेरिएन्ट भनेर निकालिएको गाडी, जुन चाहिँ 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। एस सेगमेन्टमा रहेको गाडी हो। 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, एयरब्याग, एबिएस, टच स्क्रिन जस्ता फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ। आस्किङ प्राइस 35.5 लाख, त्यसमा पनि नेगोसिएबल छ र साथमा हजुरलाई 50% फाइनेन्स यो गाडीमा पनि एभाइलेबल छ। 25 लाखमा भने जस्तो एसयुभी अन्त कहीँ पाइन्छ त? डिएन अटोमोबाइल्स हेर्नुहोस् त, 25 लाखमा 2018 मोडलमा रहेको टाटा नेक्सन एक्जेड प्लस लिएर आइसकेको छौँ, जुन चाहिँ टप भेरिएन्टको रहेको गाडी हो। र यो इभी होइन है, यो चाहिँ हजुरको पेट्रोल भेरिएन्टमा आउने गाडी हो, जुन स्मुथ साउन्ड यसमा पाउन सक्नुहुन्छ। 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ भने माइलेज त यसले एकदम धेरै बेस्ट माइलेज प्रोभाइडेड गाडी हो। र टाटा गाडी किन्ने डराउनुहुन्छ, तर डराउनै पर्दैन है। टाटा एकदम ठुलो कोलाबोरेसन रिलेट कम्पनीबाट यसले चाहिँ जेनेरेट गरेको गाडी पाउनुहुन्छ, जुन स्पेयर पार्ट्स हजुरले जुनसुकै मार्केटमा पनि इजिली एभाइलेबल छ। 200 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, push start, airbag, ABS, alloy wheel, defogger, wiper जस्ता टन्न फिचर्स हजुरले यो गाडीमा पाउनुहुन्छ। 25 लाख फिक्स प्राइस, आएर एकचोटि टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ है त हजुरले। अब यसै गरी हजुरले अब गाडी चढिसके पछाडि त गुणस्तरमा कम्प्रोमाइज त गर्नु पर्दै परेन। त्यही अन्तर्गत हामीसँग आएको छ हेर्नुहोस् त, अहिले स्कोडाको हजुरले कुसाक भन्ने गाडी पाउनुहुन्छ। टिएसआई इन्जिनमा, 1000 सिसीको टिएसआई इन्जिन, जुनमा चाहिँ भेन्टिलेटर सिटदेखि लिएर सम्पूर्ण फिचर्स पाउँछ। Airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor, sunroof जस्ता फिचर्स पाउनुहुन्छ। जर्मन टेक्नोलोजी इन्जिन आउने गर्छ, त्यसैले त हामीले यसलाई टिएसआई इन्जिन भन्छौँ, 1000 सिसीको टिएसआई इन्जिन। र यसमा हजुरले 1400 सिसी बराबरकै पिकअप चाहिँ यो गाडीमा पाउनुहुन्छ। अफरोडतिर जानलाई 190 एमएमको ग्राउन्ड क्लियरेन्स प्रोभाइडेड छ। आस्किङ प्राइसमा हामीले कोट गरेको 46 लाख, त्यसमा प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। र स्कोडा सँगसँगै अर्को छ हामीसँग, हेर्न सक्नुहुन्छ हजुरले, भोक्सवागनको टाइगोन भन्ने गाडी छ। यो पनि जर्मन टेक्नोलोजी, यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा पाउन सक्नुहुन्छ। विदेश बस्नुभयो अथवा हजुरलाई यो काठमाडौँ जस्तो भिडभाडमा म्यानुअल चलाउनलाई असहज हुन्छ, एउटा अटोमेटिक गाडी चढ्दै हुनुहुन्छ भने खोज्नु पनि भन्नुभएको छ भनेदेखि चाहिँ हामीसँग आएको छ यो 2022 मोडलमा रहेको टाइगोन गाडी, जुन 18,000 जेन्युन कुदेको गाडी हो। र हामीले आस्किङ प्राइस चाहिँ 50 लाख भनेर कोट गरेको छौँ, यसमा नेगोसिएबल रहेको छँदै नै छ। डिएन अटोमोबाइल्समा German technology, Japanese technology, Indian technology त छँदै नै थियो।
अहिले हेर्नुहोस् त, हामीसँग हाइब्रिड टेक्नोलोजीमा पनि मारुति सुजुकीको सियाज गाडी आएको छ। 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ। यसलाई चाहिँ फ्यामिली बेस्ड कार भन्दा पनि भयो र हजुरले फ्युल इकोनोमीमा पनि यसले हेल्प गर्छ। आएर एकचोटि टेस्ट ड्राइभ गर्नुहोस्, हजुर आफैले नै थाहा पाउनुहुन्छ कतिको स्मुथ ड्राइभिङ यो गाडीमा पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 25 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको त छँदै नै छ। र हामीले हजुरहरू माझमा हामीसँग रहेका सम्पूर्ण सवारी साधनको बारे जानकारी गरिसकेको छौँ र यहाँको कुनै सवारी साधन हजुरलाई मन परेको छ भने स्क्रिनमा राखेको कन्ट्याक्ट नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यी गाडी खरिद गर्नलाई डिएन अटोमोबाइल्स नै किन भन्नुहुन्छ भने एक्सिडेन्टल फ्री गाडीहरू बाई ब्याक ग्यारेन्टीको साथमा हामीले खरिद बिक्री गर्दै आइरहेको छौँ। र हजुरलाई गाडीको प्राइस त महँगो रहेछ भनेर सोच्दै हुनुहुन्छ होला, हजुरले ढुक्कसँगले डिएन अटोमोबाइल्स आउनुहोस्। यो आस्किङ प्राइस भनेको एउटा मार्केट रिसेल प्राइस राखेको हो, त्यसमा नेगोसिएट गर्न सकिन्छ। अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै यो एपिसोडबाट चाहिँ म बिदा हुन चाहेँ। हस् त, नमस्ते।